बिष्णु माया लोको दाई हुनुहुन्छ है, दाई हुनुहुन्छ, साजन लो हुनुहुन्छ।
हजुर
आमाको हालत यति नाजुक छ, नेपाल क्यान्सर हस्पिटलमा हामी हरिसिद्धिमा छौँ यति बेला र एकदमै नाजुक अवस्था छ। यहाँ आइसक्दाखेरि आमाको अवस्था देख्दाखेरि निकै नाजुक छ। दाईसँग चाहिँ कसैले कुरा गर्नु भएको रहेनछ। दाईलाई चाहिँ मैले चाहिँ कुराकानी गर्ने मौका पाएको छु होइन। कस्तो थियो साजनजी, बहिनीको अवस्था कस्तो थियो यहाँ ल्याउँदाखेरि होइन?
हजुर।
धेरै नै डिप्रेसन आएको देखियो हिजो जुन चाहिँ भिडियो अपलोड गरिएको थियो होइन। अब कस्तो थियो अलिअलि बताइदिन, के कुराकानी भएको थियो तपाईँहरूको,
म पनि एक्कासी अब बहिनीले मलाई बोलाउनु भयो कि हस्पिटलमा, आमालाई अलिक गाह्रो छ, म एक्लैले गर्नु भ्याएन भन्नुभएको थियो। अनि बुवाको पनि उता अवस्था अलि नाजुकै थियो है, घरको लागि अब मैले पनि बुवालाई हेर्नु भइरहेको थियो मैले। अनि मैले भने किन रुको भनेको, म के गर्ने है।
के भयो अलिअलि बताउनुहोस् न।
बहिनीले मलाई बोलाउनु भयो होइन, बहिनीलाई एकदम गाह्रो भयो अरे होइन, एक्लैले केयर गर्नु सकेन अरे भन्नुभयो होइन।
नानु माथि छ, आउनुहोस्।
त्यही भएर अनि म पनि यहाँ आएँ है। अनि आमा एकदम गम्भीर रहेछ कि, बोल्नै नसक्ने, मलाई पनि नचिन्ने अवस्थामा पुगेँ कि। अनि मैले अनि आमालाई भने टेन्सन नलिनु, म आइसकेँ है, म हेर्नुलाई, बहिनीले पनि धेरै गाह्रो भयो भनेर है, म पर्खिबसेँ। त्यही भएर अनि आमालाई अलिक गाह्रै भइरहेछ पहिलाको भन्दा पनि। अनि म जब यहाँ आइसकेपछि आमालाई अलिक साथी जस्तो पनि भइरहेछ, बहिनी पनि सहिलो भइरहेछ आउनु जानुलाई पनि है। तर हिजो एक्कासी बहिनी रुइरहेको रहेछ कि, मैले किन रुको भनेको है, अब आमा यस्तो भइरहेछ, मैले पनि हेरिरहेको छु बुवा आमालाई है, मैले पनि हेरिरहेको छु, तर मलाई पनि एक किसिमको एलर्जीको छ कि सङ्केत छ, त्यही भएर म आफै रोगी छु। त्यही भएर मैले भने टेन्सन नलिनु, अब रोएर के साध्य छैन है भन्ने कुरा गरेर बहिनी चाहिँ रोएर भिडियो बनाएर चाहिँ फेसबुकमा, केही थाहा नै थिएन, हिजो मलाई बेलुका भन्दै थियो, मैले फेसबुकमा अपलोड गरेको थियो है, अब आउनुहुन्छ होला भनेर बहिनी खुसी हुनुभयो कि।
बहिनीले धेरै मिडियालाई कल गरेको रे, कोही पनि मिडियाले रेस्पोन्स नदिनु भएको रे, त्यो भएर पनि भिडियो बनाएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। घरमा पनि भन्नुहुन्थ्यो अब आमाको अब हालत यस्तो छ है, अब हस्पिटलमा लैजाउँ भन्दा पनि खर्च धेरै छैन, अब हाम्रो घर पनि छैन होइन, 50 सालदेखि अब घर थिएन, जग्गा चाहिँ सिन्धुलीमा है पुरै वन जस्तो भएको छ कि। त्यही भएर अनि हामी यता आएर बसेको पनि धेरै वर्ष भएछ कि, अहिले हाम्रो अब घर पनि छैन, त्यही टहरमा बसिरहेको छु। आर्थिक अवस्था अलि कमजोर छ, हाम्रो होटल पसल थियो है, व्यापार भएर एक्कासी यो बिरामी भइसकेपछि होटल पसल छोडेर अनि हामी यस अवस्थामा आइपुग्यो कि। अनि पहिलाबाट पनि अब मिडियाबाट सहयोग आइरहेको थियो है, कति फेक भयो कि, त्यही भएर अनि धेरै महिना भयो अब सहयोग नआएको है। अनि बहिनीले भन्नुहुन्थ्यो, मेन बहिनीले सम्झेको भनेको भागी नेपाली दाई, शिशिर भण्डारी दाई सम्झिनु भएको थियो, उहाँहरू आउनु सक्नु भएन कि, बहिनीले कति रोएर भन्नुभएको थियो। त्यही भएर अनि हिजो भागी नेपाली दाई आइसकेपछि एकदम खुसी हुनुभयो कि, बहिनी एकदम खुसी हुनुभएको छ कि, त्यही भएर।
जस्तो अलिकति कुराकानी गर्दाखेरि कस्तो थियो तपाईँहरूको अवस्था होइन?
हजुर
मम्मीलाई सुरुवातमा के भयो, कसरी चाहिँ यो देखा पऱ्यो क्यान्सर हो भन्ने होइन?
हजुर।
तपाईँहरू त अब काठमाडौँ नै बस्ने हो कि काठमाडौँ भ्याली बाहिर हो, के छ तपाईँहरूको?
भित्र हामी बस्ने भनेको काठमाडौँ भ्यालीभित्रै हो होइन। अब 2072 सालमा भुइँचालो गयो नि, त्यो बेलामा बुवाको स्वर भाँसेको थियो, बुवा प्रायः औषधि खानुहुन्न कि, यत्तिकैमै निर्मल रहिरहन्थ्यो। अनि एक्कासी अब 4 वर्षपछि अब आमाको एक्कासी घाँटीमा गिर्खा निस्क्यो कि, अनि मान्छेले भन्नुहुन्थ्यो दिदीको घाँटीमा गिर्खा आएको रहेछ, यो के रोग आएको केही थाहा छैन है, एकचोटि हस्पिटलमा गएर चेकअप गर्नु ठिक हुन्छ भन्नुभयो। हस्पिटलदेखि धाउँदा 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 अब 8 महिनापछि आमाको गिर्खा बढ्दै गयो कि, हस्पिटलदेखि बढ्दै गयो, रोगै निको पाएन, रोगै थाहा भएन कुन रोग हो होइन। अनि चाबेलको मेडिकेयरमा आमालाई लगभग 15-20 दिन जति आएको होला त्यहाँ है, क्यान्सर भएको भनेर प्रमाण थाहा पायो कि। अनि त्यहाँदेखि पछि भक्तपुरको क्यान्सर हस्पिटलमा लग्यो, त्यहाँ पनि भयो 1-1.5 महिना त्यहीँ बस्यो होइन। तर आमा झन् कमजोरी हुँदै गयो, स्टेजै थाहा पाएन, धेरै फाइलहरू जम्मा भइसक्यो होइन, फाइलै थाहा पाएन।
अनि त्यहाँदेखि अनि आमा अब हामीहरू अब यस्तो अवस्थामा पुगिसक्यो, रोगै थाहा भएन है, बरु अब उपचार नगर्ने टेकाराम दाईको मार्फतबाट होइन, उता इन्डियाको औषधि छ होइन, उता छ नि इन्डियाको त्यो औषधि छ, त्यही औषधिबाट हुन्छ भनेर आमा बुवाले पनि 3-4 महिना त औषधि खानुभयो कि। बुवाको चाहिँ कम हुँदै गइरहेको थियो औषधिले, इन्डियाको औषधिले होइन। अनि आमालाई चाहिँ अलिकति ढाडको प्रब्लमले गर्दा औषधिले काम गरेन कि, त्यही भएर अनि आजभन्दा भोलिभन्दा आमा 2 महिनासम्म बेडको बेडमै, कोठाको कोठामै है, हातखुट्टा पनि खुम्चाउनु नसक्ने, हातखुट्टा पनि अब हिँड्नु नसक्ने, बसेपछि होइन उठ्नै नसक्ने। अब हामीले हातखुट्टा छुन्छ नि, करेन्ट हानेको जस्तो, झोला हानेको जस्तो पुरै झसस झसक मुटुमा हान्ने हुन्थ्यो अरे कि। त्यही भएर आमाले 2 महिनासम्म कहीँ लानै पाएन। अनि भेनाजुले भन्नुभयो है, अब यसरी बसेर पनि हुँदैन है, दसैँको बेला थियो, यसरी बसेर हुँदैन, अब हामीहरू अब अलि राम्रो हस्पिटलमा लानुपर्छ है। अब राम्रो हस्पिटल कहाँ छ भन्दा एउटा भरतपुरमा छ, एउटा यहाँ छ होइन, अब जहाँ नजिक छ त्यहीँ लानुपर्छ भनेर भेनाजुले है त्यही दिनमा लिएर आउनु भएको थियो कि यहाँ। अनि त्यहाँदेखि अनि आमालाई अलि राम्रो भएको छ।
अब अपरेसन चाहिँ कहिले के छ भन्नुभएको छ? अपरेसन गर्न के कति रकम लाग्ने?
रकम त अब लाग्नु पनि धेरै लाग्छ भन्नुभएको छ होइन,
यति रकम भनेर भनिएको छैन।
भनेको छैन है, धेरै लाग्छ है अब भन्नुभएको छ डाक्टरले। दाइको पनि केही छैन बिजनेसहरू होइन, बुवा र आमा त्यसै रोगी हुनुहुन्छ है, दाइ पनि रोगी रहेछ, बहिनी एक्लैले ह्यान्डल गरेर रहेछ, कसरी खर्च पुऱ्याउने हो भनेर डाक्टरले भन्नुभएको छ अरे कि यहाँ हामीलाई। त्यही भएर अनि म पनि अब किनकि अब म पनि काम गर्ने मान्छे होइन, मैले आमाले भनिरहेको थिएँ म काम गर्न जान्छु भनेको थिएँ है, तर आमाले भन्नुहुन्छ काम गर्नु जानु पर्दैन है, म पहिला बाँचोस् होइन, म बाँचिसकेपछि अनि मात्रै काम गर्नु भन्नुभएको छ कि।
आमाले के गर्नुहुन्थ्यो पहिला?
आमाले काम गर्नु हुने भनेको पहिलाको काम भनेको गलेज कारखाना थियो, गलेज कारखाना, त्यहाँदेखि छोडेको पनि धेरै भयो। त्यहाँदेखि हाम्रो होटल पसल चलाएको लगभग 8-9 वर्ष जति भएको थियो कि आमा रोटी बनाउनुहुन्थ्यो, त्यहीँबाट एक्कासी रोग निस्क्यो कि घाँटीमा। त्यो रोग चाहिँ लगभग 8 महिनापछि थाहा पायो क्यान्सर भनेर। अहिले आमाको यो असार महिनामा 1 वर्ष भइसक्यो रोग निकाल्नु भएको, अहिले 1.5 वर्ष भइसक्यो नि होइन, 1.5 वर्ष भयो।
अन्तिममा सबैजनाले सहयोग गर्न खोज्नु भएको छ तपाईँलाई होइन, के भन्न चाहनुहुन्छ?
हजुर, सहयोग गर्नु भएको छ भने धेरै धन्यवाद सबै यो देशभरिमा फिजिएको भिडियोहरू होइन, आमा बुवाले बचाइदिनुहोस् होइन, तपाईँहरूको एक एक सहयोगले होइन अहिले आमा बुवा बाँच्न सक्नुहुन्छ होइन भनेर म यही भन्न चाहन्छु दर्शकहरूलाई। त्यही भएर आमाको अवस्था यस्तो छ। अनि हिजो बहिनी एकदम सिरियसमा हुनुहुन्थ्यो है, त्यही भएर अनि बहिनीले अब भिडियोहरू अपलोड गर्नुभएको रहेछ है, एकदम खुसी लागेको छ मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।